ल यहाँ चाहिँ मुवा र डेडी माम खाँदैन, जबरजस्ती छ हौ।
आधा आधा हाल, आधा हाल ल, आधा खान्छु
नखानु न त, खानु न।
मुवा कस्तो जबरजस्ती के बुवालाई जबरजस्ती भात नखाउनु न त्यसरी
नि त।
मलाई धेरै पनि त।
बुवा। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अनि अहिले चाहिँ म बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु, किनकि म पनि भर्खरै आइपुगेको कामबाट, अनि मेरो छोरो पनि भर्खर आइपुगेको स्कुलबाट। अनि म चाहिँ चिया खाँदै थिएँ, अनि चिया खानु लागेको भनौँ न। आयुषले चाहिँ चिया खाइसक्यो, म चाहिँ चिया खाएकै छुइनँ, भर्खर आएर चिया खानु लागेको। हेर्नु, चिया र यो घुङ्रिङ परेको बिस्कुट, कुङ्लिङ परेको बिस्कुट खानु लागेको म चाहिँ। ओह, मेरो बुढा आउनुभयो दुध लिएर। के छ बुढा,
केही छैन हौ, चाबी छ हातमा।
सन्चै हुन्छ नि एकदम?
एकदम एकदम
ए के छ अरू नयाँ नौलो खबर?
सबै थोक छ अहिले भरे भन्छु ल तपाईँ।
ए भरे होइन, किन अहिले भन्नु न।
अहिले काममा छु म।
अनि आज चाहिँ अब म आउँदाखेरि मासु लिएर आएँ। अब मेरो बुढालाई एक दुई दिन भएको थियो मासु नखाएको।
आज हामी मासु खाने, मासु
मासु खानु मन लाग्यो, मेरो छोरोले पनि मासु खानु मन लाग्यो भन्दै थियो, खाँदै हिजो अस्ति भर्खरै खाएको हो र पनि खानु मन लाग्यो भन्दै थियो।
फ्राई भएको।
फराई खाने अरे, रातो मासुको फराई खाने अरे के मेरो छोरोले।
ठ्याक्कै आइसलाई खान मन लाग्ने बेलामा हामीले ल्याइदिने होइन।
त्यही भएर यी रातो रातो मासु मात्रै ल्याइदिएको चाहिँ। यो रातो मासुलाई चाहिँ मजाले फराई गरेर अनि हानिदिने हो होइन। अब अर्को त अघि मुवाले पकाइसक्नु भएछ यहाँ आउँदाखेरि, यी सबै थोक पकाइ रेडी गर्नुभएछ। अब मेरो काम भनेको चाहिँ मासु पकाउने मात्रै हो होइन। अब सबैभन्दा फर्स्टमा चाहिँ म आयुषको बाबालाई चिया दिन्छु, लिउ समाउ त मोबाइल, चिया दिन्छु।
के लिएर जान्छु?
गाई, अनि म हजुरहरूलाई एउटा चिज देखाउँछु। यो अहिले चाहिँ होइन, यो लट्टे चोकको पाइको यहाँ अफर चल्दैछ होइन।
ए होइन, त्यसो गर्नु हुँदैन नानी, नगर्न नगर्न नगर्नु,
अनि यसमा चाहिँ यो क्युआर कोड चाहिँ कसरी स्क्यान गर्ने भनेर हामीलाई चाहिँ थाहा भएन। त्यही भएर हजुरहरूले यहाँ कमेन्टमा लेखिदिनु यसो।
त्यस्तो गर्नु हुँदैन क्या।
हामीलाई यहाँ स्क्यान गर्ने आएन क्या, खल्ती एपबाट स्क्यान गर्नु भन्दै थियो, खोइ हुँदै भएन क्या स्क्यान। त्यही भएर स्क्यान कसरी गर्ने लेखिदिनु होला कमेन्टमा, त्यही भन्न चाहन्छु।
अब बाबालाई चिया दिन्छु, अनि चिया दिएर अनि म मासु पकाउने हो। अब मासु पकाएर त्यस पछाडि के गर्ने भन्दाखेरि मासु र भात गम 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 खाने हो। यहाँ हेर्नुहोस् मासु कति थोरै नभन्नु है, हामी जहिले प्रायः खाइरहेको छौँ, त्यही भएर थोरै नै खान्छौँ। हामीलाई यतिले भोलि बिहानसम्म पुग्छ। चारी, म, आयुष, ड्याडी अनि आयुषको बाबा सबैजनालाई पुगेर पनि भोलि बिहान पनि उब्रिन्छ।
मुमा भेजिटेरियन।
मुवा त खानुहुन्न नि त, मुवा त खानुहुन्न। मुवाले खोइ के के सब्जी पकाइसक्नु भएको छ अघि नै। अब म चाहिँ मासु पकाउने हो, अनि मासु पकाएर अनि त्यस पछाडि खाने हो होइन साथीहरू। अब म चाहिँ यहाँ मासु बसाउनको लागि तेल पनि बसाइसकेको छु, अब मासु पनि बसाउँछु। अब मासु बसाएर अनि फेरि मसला पिस्नु छ, अनि मसला पिसिसकेर फेरि मासु पकाउनु छ होइन। अब पकाउँछु ओर्छु,
ल ल, सो गाइज कन्टिन्यू भ्लग यति भन्न चाहन्छु होइन।
अब अहिले एकछिनमा भेट्छु।
Continue vlog.
यहाँनिर हेर्नुहोस् है साथीहरू, मासु चाहिँ मजाले भुटिएको छ। अब यसलाई चाहिँ मसला हाल्न बाँकी नै छ अझै, टमाटर मसला हालेर अब यसलाई मजाले अझै खर्याउँछु, किनभने यति पानी सुक्यो होइन। यो मासुको पानी सुकेपछि चाहिँ अब अदुवा लसुन हाल्छु। अनि अदुवा लसुन पनि यहाँ रेडी गरिसकेको छु। म मसला पनि त्यस्तो धेरै हाल्दिनँ क्या, एकदम कम हाल्छु, किनकि अलिकति पिसेको मसला छ नि त, धुलो मसला हाल्छु। त्यस पछाडि यही अदुवा लसुन अनि टमाटर हालिदिन्छु। त्यस पछाडि छोपिदिन्छु एकछिन पाकुन्जेली। अनि यो पाक्दै गर्छ, यो पाक्दै गरुन्जेलमा म यता अघि चिया खाएको भाँडाकुँडा नि मोलिहाल्छु। अब त्यति गरेपछि दुईतिरको काम सकिन्छ। सो त्यही हो गाइज होइन। अब यस्तै हो, अलिकति कामले बिजी भएर कारणले गर्दाखेरि चाहिँ मजाले भ्लग बनाउन पाइराखेको छैन, किनकि अहिले अब आरके फेन्सी कलेक्सनमा चाहिँ अब भिडियोहरू बनाइराखेको छु होइन, टिकटकहरू। अब त्यहाँ दाइलाई जाडोको लुगाहरू यसो आएको छ नि त नयाँ नयाँ, अनि त्यही सेलको लागि चाहिँ, सेलको लागि अरे त्यही उसको लागि चाहिँ सपोर्ट गरिरहेको छु बेच्नुको लागि। सेल त हाम्रो अस्ति सकिसक्यो, सेल चाहिँ अस्ति नै लगाएको थियौँ नि त हामीले 22 गतेदेखि 27 गतेसम्मलाई भनेर कार्तिकमा, त्यतिखेरै सक्यो। त्यो विन्टर कलेक्सनहरू चाहिँ बेच्नुको लागि अब दाइलाई भिडियोहरू बनाएर यताउति गरेर अनि सपोर्ट गर्दैछु। अनि त्यहाँ कामले गर्दाखेरि चाहिँ म भ्याएकै छैन क्या, यता र उता यता र उता भइरहेछ, भ्लगमा मजाले टाइम दिन पाइराखेको छैन, अनि त्यही भएर हो। अनि आज पनि छिटो छिटो आएर अनि त्यस पछाडि अब मासु लिएर जाउँ न त भन्नुभयो, अनि मासु लिएर आएर छिटो छिटो आएर अनि त्यस पछाडि अब अरू त पाकिसकेको थियो, यो मासु मात्रै पकाउनु बाँकी थियो, अनि पकाउँदैछु।
मासु पाक्दै गर्छ, त्यति बेरमा चाहिँ म अब यताउति काम सकिहाल्नु पऱ्यो। अनि त्यस पछाडि खाना पाक्छ अनि खाना खाने हो। सो अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग कन्टिन्यू। सो अब चाहिँ मासु पनि फाइनल्ली पाकिसकेको छ होइन। अब म देखाउँछु तपाईँहरूलाई। यस्तो दामी भएको छ नि मासु, यस्तो मिठो भएको छ। मसला टमाटर सब थोक हालेर पाकिसक्यो। अब खाने मात्रै हो, अब खाने मात्रै काम छ, अरू सबै काम सक्यो। अब मुवाडेरी आउँदै हुनुहुन्छ, मैले बोलाइसकेको छु खाना खानुलाई, आउँदै हुनुहुन्छ। मासु अब यस्तो मिठो यस्तो दामी भएको छ कि कुरै नगरौँ। सो त्यही हो, हाम्रो चारो हेर्नु न यहाँ कति ज्ञानी भएर बसेकी छिन्। चानो के खाकी, के खाएको, के खाएको? बिस्कुट खाएको?
म बाबालाई त्यो पठाइदिनु पऱ्यो।
ल बिस्कुट खाएको हो?
मामु बाबा त्यो पठाइदिनु।
हजुर ल बिस्कुट खाएको? आमै खाऊ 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 बिस्कुट खाऊ। अब माम खानुपर्छ ल, ल अब माम खानुपर्छ है छोरो। बिस्कुट खाइसक छिटो छिटो, अनि माम खानुपर्छ। आयुष दादा नि माम खान आउनु, बुवा र मुवालाई नि बोलाउनु। अब म खाना पस्किन्छु साथीहरू होइन, खाना पस्केर अनि भेट्छु ल। ल यहाँ चाहिँ मुवा र डेडी माम खाँदैन, जबरजस्ती छ हौ।
आधा आधा हाल, आधा हाल ल, आधा खान्छ
नखानु न त, खानु न
मुवा कस्तो जबरजस्ती के बुवालाई, जबरजस्ती भात नखुवाउनु न त्यसरी।
नि त।
मलाई धेरै पनि त।
बुवालाई खानु मन छैन, तपाईँले जबरजस्ती खुवाउनुहुन्छ होइन डेडी?
ठिकै हो।
ठिकै छ। सब्जी दिउँ तपाईँलाई?
के सब्जी पर्दैन कि अलि नुन र खोर्सानी चाहिँ दिएन।
सब्जी नुन र खोर्सानी, नुन र खोर्सानी लास्टमा, लास्टमा आयुष।
खोर्सानी अब खाने
अघि मागेको तेरो फुर्सद थिएन, के गर्नु।
कस्तो भयो मासु? मिठो मिठो भयो। ए बुवा अकबरे दिउँ कि छक्का परे दिउँ?
अर्को बारे नै देखेँ, एकपल्ट टोक्नुहुन्छ तल राखिदिनुहुन्छ।
अकबरे दिउँ कि छक्का परे दिउँ?
छक्क पऱ्यो।
यसको नाम अकबरे, अर्को छ छक्का परे। ए ल यहाँ समूह आयुष यो बिर्को खोलौँ।
म प्याजी बनाउनु है जाडोमा, प्याजी बनाउनु है जाडोमा।
ल यहाँ मुवा र डेडी माम खाँदै हुन्छ। यो खोल न छोरो, यहाँ बिर्को समाउ त।
यता दिएन, म खोज्छु।
हो गुड, मेरो छोरो यहाँ नि छ।
थोरै त
मुवालाई पनि दिनु नुन नदिनु? के दिउँ त मुवालाई? अलिकति माम दिउँ?
भयो भयो।
भयो। सब्जी, सब्जी पनि भयो, सबै थोक भएको। ए नि ल आज कति छिटो अगाउनु भयो मुवा? के खानुभयो दिन?
घर खाइहाल्नु होइन, घरमा बस्थ्यो।
आयो एक्लै एक्लै बसेर के खानु दिनभरि? अनि बेलुका भातै खानुहुन्न र मुवा।
उतालाई सोध्न के खान्छ भन्दा त
त्यसलाई पनि त दिनुहुन्छ होला नि त, नभन है तँलाई पनि दिन्छु भन्दै होइन। चारलाई पनि दिएर फकाउनुहुन्छ अरे।
बिचरा तेरो म त रुङ्ने मात्रै खाना त परै जाओस्।
चार्ली र मुवा चाहिँ दिनभरि घर रुङ्ने, आयुष पनि ढिलो स्कुलबाट आउने, बुवा पनि भर्खर आउनुभएको, हामी पनि ढिलो आउने, सबै ढिलो ढिलो। तर मुवालाई कस्तो दामी खुलाग्यो कलरले, उज्यालो देखेछ, उज्याली देखिएछ, उज्याली। बुवाले खोर्सानी कराङ कुरुङ खाइसक्नुभयो, देख्नुभयो मुवा? सबै खाइसक्नुभयो।
कति धेरै पिरो खाएको नि, म त सक्दिनँ हिजो आज त।
म नि यस्तै पिरो खाएको हो बिहान, यस्तै खोर्सानी ढोगेर खाएको, यस्तै बुवाले जस्तै नै कुरुङ कुरुङ पारेर। तिमीले भने जस्तै भएछ मासु, तिमीले भनेकै पऱ्यो नि। पर्र भुटेको दिनु है मलाई यो रातो मासु
मलाई
ल मै
भने,
केएफसी खान मन लागेको छ,
छ भने
मै
केएफसी।
थोरै यो भुट्यो,
रातो मासु पर्र भुटेको दिनु है भन्दै थियो, त्यही दिएको।
यो भुट भयो।
अब भोलि बिहान चाहिँ दुध जमाइदिनु पऱ्यो।
अहिले तताएर राखिदिएन, बिहान जमिरहन्छ।
हुन त जम्छ, जम्न त
अनि क्या गर्मी छैन, अमिलो हुँदैन, गुलियो हुन्छ।
छैन। अँ लौ लौ सबैजनाले माम खाइसक्नु भयो।
जस्तै जाडो भयो भने मोही बेगर सुत्दैन, के गर्नु त।
मुवाको नाक नाक बारुलाले टोकिदिएर बिचरा कत्रो ठुलो भएको छ, बाहुनको भन्दा ठुलो भएछ।
रातो भएर के भन
अँ रातो न रातो यत्रो सुन्निएर सबै कस्तो भएछ।
घाउ निक्लेको छ बिमिरा।
बिमिरा निस्केर त्यस्तो भएको मुवाको नाक।
तिम्रो पनि होला नि त्यस्तै हुँदैन?
हुँदैन, म स्कुलै जान्न,
तिमी जाँदैनौ स्कुल।
मास्क लगाएर जानु,
ल अब हामी पनि खाना खाने हो।
नाकै टालिन्छ,
मास्क लाउँछु,
नाकै टालिन्छ।
म स्कुलै जान्न।
नाक छोपेर हिँड्यो भने त्यो झन् रुगा लागेर नाक टालियोस्, अन्त अनि त्यो माथि घाउ होस्, काम पुग्यो।
तीमाथि घाउ होस् होइन, कस्तो हुन्छ? गाह्रो छ, गाह्रो छ मुवालाई पनि। कहिले के निस्किन्छ घाउ, कहिले जिब्रा निस्किन्छ, खानै हुँदैन, कहिले नाका निस्किन्छ, सास फेर्नै हुँदैन, कहिले कहाँ निस्किन्छ, दिक्क लाउँछ मुवालाई पिउसा पिउसीले।
निस्केको थिएन, आज यसपालि निस्क्यो नाकामा त।
सो गाइस अब चाहिँ हामी पनि खाना खानु लागेको। खाना खानु लागेको भन्दा नि मैले पस्केर म बस्नुजेलमा ऊ मेरो बुढोले त खाइसक्नुहुन्छ, किनकि मैले पस्केर उता दिएँ। दिइसकेपछि एकैचोटि गमऱ्याङ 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 खान थालेपछि त आँखै नहेरिकन खाएको खाइ ननस्टप जान्छ दाइको त। के कसो बुढो, कस्तो भयो लसुन?
हो मलाई एकदम राम्रो भयो।
दामी भयो, लोकल हो नि त।
पिरो भयो। खोर्सानी हेर्नु त साथीहरू।
मलाई पनि दिनु ल टोक्न, टोक्नु त,
अँ मर्नुमा टोकेर
भात खाएर टोक्नु न,
अनि कहाँ सकिन्छ हौ त्यत्रो। मैले त
भात मुखमा हालेर अनि टोक्नुपर्छ।
यस्तो दामी छ मासु, कति दिनमा खाइयो साथीहरू।
मजाले भुटेको छु नि त, त्यही पनि मैले ग्रेभी पनि पारिनँ, रस पनि हालिनँ, त्यत्तिकै परपरै भुटेको मात्रै। बाफ्रे, मासु भात, तपाईँले मासु भात खाएको साह्रै मनपर्छ भन्दै थियो सबैजनाले।
यस्तो मजाले खान्छु म। अझै मलाई अब के गर्नु मन लागेको छ भने उ त्यो आगोमा पकाएर लोकल कुखुरा यस्तो पकाएर
पानी खानु लोकल कुखुरा, त्यसको लागि चाहिँ शुक्रबार बनाउनुपर्छ हौ।
शुक्रबार ल्याउने 3 बजेतिर नै पकाउने क्या।
शुक्रबार घरमै छ नि त लोकल कुखुरा, त्यसैलाई बनाउनु पर्छ। चोक लगायो भने बनाइहालिन्छ।
अहिले
म दाल हाल्छु,
खोर्सानी सँग मजाले खाँदैछु। यस्तो पिरो भयो, यस्तो मजाले खान्छु अब।
लास्टतिर छ नि त खोर्सानी फेरि।
यो चार्ली फेरि यस्तो कराउँछ,
त्यो अघि मासु भात खाएर डह्रो भएछ क्या, किन उता फलेन
भागेको नि पिरो पनि भयो नि त।
भात हाल्ने?
अह एकछिन हालिदिने पक्न, पिरो लास्टै भयो।
मलाई दिनु अलिकति अब
पिरो छ,
बिहान मैले एउटा सँगै खाएको।
कस्तो पिरो भयो साथीहरू, पिरोसँग मासु ल्याएर यो चार्ली साह्रो कराउँछ। चार्ली रा
अघि खाइसकेको त्यसले भात।
खाइसक्यो? ल त चुप्पा लगाएर बस ल अब।
अघि सुरुमै खाएको।
ए होस् न, अब भुक्नुभन्दा खाओस् न, भुके भुके गर्छ।
दामी भएछ मासु त पसपरी भुटेको। भुक्न छोड्छ
चार्ली ल ल चार्ली। यस्तो मजाले खाएँ मैले। भात भात भात।
त्योभन्दा चाँदी भुक्न छोड्छ।
अब अलिकति
अझै हालिदिउँ
भयो। मासुसँग चाहिँ यस्तो रुच्छ नि साथीहरू भात।
मासु,
यो पनि फेरि घरैमा पकाएको मासु हो कि, होटलमा पकाएको मासुसँग त भात ठन्नै जान्छ।
दिउँ मासु अझै के
मासु त छ कि कान्छी, मलाई अचार दे.
दाल अचार अचार मलाई दिएको अझै दिउँ दाल।
गयो भयो, दाल दे दाल।
मासु भुटेको मात्रै छ, ग्रेभी छैन नि त दाल।
बाहिरै गयो।
ल खुर्सानी खा, टोक टोकिहाल न, टोकिहाल।
अलिकति ल
टोकिस्। यस्तो मजाले खाइन्छ साथीहरू भातहरू।
लास्टै पिरो रहेछ।
अब भोलि चाहिँ हाम्रो माइक आउँछ कि, माइक आएपछि माइक लगाएर नि
भोलि आइपुग्छ।
मुकबाङ गर्नुपर्छ। कडम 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 आवाज आउँछ।
दुइटा हुन्छ नि माइक।
दुइटा हुन्छ।
महँगो नि महँगो।
ल
भ्लगमा पनि मजाले बोलेर सुनिन्छ माइक लगायो भने त। लास्टै पिरो रहेछ नि त खोर्सानी।
है त म टोक्छु।
रिगटै चलाउने खालको छ। मलाई पुरै भएको थिएन, अहिले लास्ट
अब उयो खान मन लागेको छ, करेन्ट। यस्तो मजाले गरम गरम सुरुप सुरुप पारेर।
एकपट्टि पिरो गाड्यो।
छ भात अलिकति अहिले
छ
थोरै थोरै भात त लास्टै धेरै खाइयो है क्या भात आज। ए मैले बिहान खाएको थिइनँ नि त भात होइन, त्यही भएर त यत्रो खाएँ त मैले। भात त लास्टै खान्छु हौ साथीहरू, म मोटाउँछु भनेर बोसो लाग्छ भन्ने पिर्छ क्या।
दाल हाल्यो अझै।
अलिकति मासु थियो र त्यहाँ। लु भयो, दाल पनि हाल।
मासु हेर्नु न, मैले यस्तो सुक्खा तरिकाले पकाएको छु कि न तेल न मसला होइन, केही नै छैन क्या।
ल
यस्तो तरिकाले त नि चिल्लो चाप्लो बिना त मासु पकाउन कसैले पनि सक्दैन जस्तो लाग्छ।
ल साथीहरू अलिकति दाल हाल।
दाल हालिदिनु अलिकति।
अब यस्तो मजाले भात खान्छु, खान त अहिले पनि खाएँ।
अब योभन्दा मजाले त के हुन्छ र?
लु भयो, लु भयो साथीहरू, अब चाहिँ मैले आजलाई पनि भिडियो यहीँ एन्ड गरेँ, किनभने म पिरो भयो कि, पिरो हुँदा धेरै बोल्न पनि सकिँदैन। अब भात खाइहाल्यो।
पदिना हालेको थियो अचारमा।
खाइयो यार साथीहरू। अब म आजलाई भयो।
यस्तो एकपट्टि पुलो
पोल्छ घाँटी सबै पोल्छ खुर्सानीले।
एकपट्टि गाडीको क्या।
ल साथीहरू आजलाई बाई, पिरो भयो। ल bye bye bye.
Bye bye, good night.
ल।